नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, खबर सबै ठिक छ।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ हजुर?
आजभोलि यही हो, अब यो हरर स्टोरी होइन, हाम्रो अब दर्शकहरूको लागि ल्याउने भन्ने कुराहरूकै उसमा चाहिँ व्यस्त छु भनौँ न।
ए, अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
अब हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ चाड आउँदैछ हरितालिका तिज भन्ने। सो यो तिजलाई लिएर चाहिँ एउटा घटना मैले पाएको थिएँ। सो त्यही कथा नै आज प्रस्तुत गरौँ भनेर आएको छु।
हजुर, पक्कै पनि डरलाग्दो घटना कि रोचक, कस्तो?
यो अलिकति रोचक पनि छ, अलिकति अलौकिक पनि छ भनौँ न।
हजुर,
अब डर त अब बिचमा त मिसिने भइहाल्यो।
डरलाग्दो पनि। ए, हुन्छ नि त, सुरु गरौँ न त, होइन, किन ढिला गर्नु?
हुन्छ हुन्छ। यो आजको घटना चाहिँ मलाई बबिताजीले पठाउनु भएको हो, बबिता थापाजीले। अनि उहाँले चाहिँ यो घटना चाहिँ तिजको बेलामा चाहिँ उहाँहरूलाई घटेको रहेछ। यो अलिक धेरै वर्ष पहिलाकै घटना रहेछ है। बबिताजीले चाहिँ यो कथा चाहिँ हामीलाई चन्द्रगिरीबाट चाहिँ पठाइरहनु भएको छ। सो म त्यही कथा स्टार्ट गर्न जान्छु। अब तपाईँको यो त्यस्तै अब 7-8 वर्ष पहिले होइन, अनि तपाईँको यो तिज मनाउने बेलामा चाहिँ आजभोलि चाहिँ अलिकति अगाडि नै दर खाने, अनि त्यसपछि जमघट गर्ने, अब प्राय अलिकति फेसन जस्तो भएको छ नि त। एक महिना अगाडिदेखि नै आएर के अरे कहिले अब साथीभाइ मिलेपछि त अब साथीहरूको पालै पालो त्यसरी गरिन्छ नि। अनि त्यस्तै नै अब त्यहाँनिर चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ अब त्यहाँ हरेक उहाँहरूको त एउटा एउटा समूह हुन्छ नि त होइन, महिला समूह, आमा समूह, विभिन्न समूह बनाएर अनि उहाँहरूको चाहिँ त्यो अब नगरको समूह मिलाएर चाहिँ उहाँहरूले चाहिँ तिज कार्यक्रमहरू राख्नुहुने रहेछ होइन। अनि त्यो तिज कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ त्यहाँको घरको त्यहाँनिर उहाँहरूको चाहिँ एउटा मन्दिर नजिकै चाहिँ उहाँहरूले चाहिँ यो तिज मनाउने होइन, नाचगान गर्ने, सबैजना दिदीबहिनीहरू भेटघाट गर्ने, रमाइलो गर्नेहरू चाहिँ भइरहने रहेछ। अनि त्यही क्रममा चाहिँ त्यहाँ चाहिँ तपाईँको एकजना त्यो गाउँकै अलिकति फेमस भनौँ न होइन, श्याम भन्ने चाहिँ एकजना दाइ हुनुहुँदो रहेछ, जो चाहिँ मादल चाहिँ एकदम बवाल बजाउने क्या। अब उहाँ चाहे त्यो अब भजन कीर्तन होस् अथवा कुनै कुरा होस् अथवा होइन, त्यो वादन बजाउने क्रममा चाहिँ उहाँलाई चाहिँ छुटाउँदै नछुटाउँदै रहेछन् क्या। किनकि उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ अब एकदम मादलको चाहिँ अब प्रख्यात भनौँ न, उहाँले चाहिँ एकदम खतरा मादल बजाउनु हुने। अनि त्यो मादल बजाउनु भएको भएर चाहिँ उहाँलाई चाहिँ अब उहाँको त्यो तिज कार्यक्रमको लागि पनि उहाँ चाहिँ बिजी नै हुनुहुँदो रहेछ होइन। अनि त्यही भएर उहाँले चाहिँ अब मादल बजाउने, सबैजनालाई भेला पार्ने होइन, अनि त्यो कार्यक्रमहरू गर्ने, सञ्चालन गर्ने, त्यो चाहिँ एकदम राम्ररी नै चलि नै रहेको रहेछ त्यो ठाउँमा। अनि त्यस्तो हुने रहेछ। अनि त्यसरी नै सधैँ अब उहाँहरूको त्यो ठाउँमा चाहिँ अब कुनै एउटा पार्टी प्यालेस बुक गरेर अनि विभिन्न परिकार खाएर नाचगान गर्ने भन्दा पनि त्यो ठाउँमा चाहिँ कस्तो एउटा ऊ रहेछ सिस्टम भन्दाखेरि चाहिँ बरु सबैजनाले चाहिँ त्यस्तो धेरै रकम नउठाउने, थोरै रकम उठाएर नै एउटा समूह मिलाएर चाहिँ त्यो मन्दिरमै नाचगान गर्ने, त्यस्तो खालको चाहिँ उहाँहरूको चाहिँ त्यो सिस्टम रहेछ क्या। अनि त्यही भएको भएर चाहिँ अनि त्यो कार्यक्रम चाहिँ लगभग तपाईँको केही वर्ष यता चाहिँ एकदम राम्रो हुन थालेछ क्या। अब तपाईँको सबैजनाले चाहिँ त्यही त्यसमा त्यो चाहिँ कहिले आउँछ तिजको दिन चाहिँ त्यो भन्ने कुराहरू चाहिँ हुँदो रहेछ। उहाँहरूले चाहिँ अब दर अन्त खाएर एक महिना अगाडिदेखि खाएर चाहिँ त्यसरी मनाउनुभन्दा तिजकै दिनलाई चाहिँ अलिकति स्पेसल बनाएर अनि तिजको एक दिन अगाडि जुन चाहिँ दर खाने दिन हुन्छ हो त्यो समेटेर चाहिँ उहाँहरूले चाहिँ त्यो तिज कार्यक्रमहरू गर्नुहुँदो रहेछ होइन। कुनै जात्राभन्दा चाहिँ फरक पर्दैन रहेछ क्या त्यो, त्यस्तो खालको एकदम रमाइलो चाहिँ गर्नुहुने रहेछ त्यहाँनिर होइन। अनि त्यहाँनिर चाहिँ अब कसैको अब स्तर अलिकति, अब सबैको त एउटै किसिमको हुँदैन नि त, कोही धनी हुन्छन् कोही गरिब हुन्छन् र सबैलाई इक्वली नै होस्, एउटै खालको देखियोस् भनेर चाहिँ उहाँहरूले चाहिँ सबैजनाको लागि मिलेर पनि होइन, हुने नहुने अब कसैसँग त नहुने हुन्छ नि त, अब त्यस नहुनेहरूलाई चाहिँ उहाँहरूले चाहिँ मिलेर चाहिँ त्यसरी गहनाहरू किनेर पनि दिने होइन। त्यो एउटा चाहिँ एकदम राम्रो ऊ चाहिँ भइरहेको रहेछ क्या उहाँहरूकोमा। अनि त्यस्तै क्रममा चाहिँ एउटा वर्ष त्यसरी नै उहाँहरूले चाहिँ तिज कार्यक्रम राख्नुभयो है। अनि तिज कार्यक्रम राखियो अनि दिउँसोको लगभग 2 बजेदेखि चाहिँ सुरु गर्ने भन्ने जस्तो कुराहरू भएछ। अनि सबैजना भेला हुनुभयो। त्यस दिन चाहिँ मादल बजाउने दाइ चाहिँ अलिक त्यो ठाउँमा हुनुहुन्न रहेछ, कामले चाहिँ अलिकति बाहिर जानुभएको रहेछ। बाहिर भनेको मतलब अलिकति त्यो ठाउँमा त्यो एरियामा हुनुहुन्न रहेछ। अनि उहाँलाई चाहिँ सबैजनाले कुरिरहेका रहेछन् क्या। त्यतिन्जेलसम्म चाहिँ उहाँहरूले चाहिँ अब त्यही स्पिकरहरूबाट चाहिँ बजाएर चाहिँ नाचगान गरिरहनु भएको रहेछ। अनि त्यसपछि त्यो ठाउँमा चाहिँ उहाँ कामबाट चाहिँ फर्किसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एकाएक अब हल्ला चलिहाल्ने त क्या, अब मादल बजाउने दाइ आउनुभयो भने, श्याम दाइ आउनुभयो भने चाहिँ सबैजना चाहिँ खुसी हुने भएछन् क्या। अनि हतपत सबैजनाहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो स्पिकर पनि बन्द गर्नुभयो। त्यसपछि चाहिँ मादल बजाउने, गीत गाउने, बरु दोहोरी तिजका गीतहरू आफै गाउने भन्ने कुरोहरू भएछ। अनि त्यसपछि उहाँहरूले आएर चाहिँ मादल बजाउन सुरु गर्नुभयो है। अनि मादल बजाउन सुरु गरिसकेपछि उहाँलाई साथ दिन अरू दाईहरू पनि आउनुभयो त्यही ठाउँका होइन। अनि हरेक अब त्यस्तो ठाउँमा भनेको चाहिँ अब उहाँ क्लबहरूले पनि सहयोग गर्ने हुन्छ नि त। त्यसरी नै त्यही अब मदर के अरे त्यो मन्दिरको चाहिँ तपाईँको अब त्यो भजन कीर्तन गर्ने समूह एउटा हुने, उहाँहरूले नै उहाँलाई सहयोग गरिदिन थाल्नु भएछ क्या। अब त्यो तालमा ताल दिनको लागि अरू वाद्य वादनहरू लिएर आएर अनि जस राम्रो माहौल बनिरहेको थियो होइन। मान्छेहरू आउने जाने क्रमहरू चाहिँ बढ्दै नै थियो होइन, आउने जाने भइरहेकै नै थियो। मजाले त्यहाँनिर वातावरणहरू राम्रो नै भइरहेको थियो, नाचगान गरि नै रहेको थियो सबैजना। अनि तपाईँको त्यहाँनिर के भयो भने लगभग उहाँहरू चाहिँ त्यस्तो कार्यक्रम सुरु गरेको 1 घन्टा जस्तो भएको थियो क्यारे होइन। सबैजना नाचगान गरेर रमाइलो। तर माथिबाट चाहिँ एकजना महिला दिदी भनौँ न, उहाँ चाहिँ टाढैबाट चाहिँ कराउँदै आउनुभयो क्या, ल है भन्दै खालको गरेर आफ्नै भाका लाएर एक्कासी त्यहाँनिर गाइरहेको गीतहरू भन्दा पनि चर्को आवाजमा चाहिँ हे गर्दै आउनु थाल्नुभयो क्या त्यही ठाउँमा। अनि सबैजनाको ध्यान पनि त्यही दिदीतिर चाहिँ गयो क्या। अनि त्यो गइसकेपछि चाहिँ अब उहाँ चाहिँ अब आउनु थाल्नुभयो, सबैजनाले हेर्नुभयो। त्यो हेर्ने बित्तिकै अब माहौलमा अर्को मजा हुने भयो नि त होइन। ल है मान्छेहरू चाहिँ सबै आए, अब अन्त गाउँका पनि आयो होला नि, सायद हाम्रो यो कार्यक्रम धेरै नै राम्रो भयो होला भन्ने चाहिँ उहाँहरूलाई लागिरहेको रहेछ है। अनि उहाँ चाहिँ टाढैदेखि नाच्दै नाच्दै त्यो हुलमा चाहिँ आइपुग्नु भयो क्या। त्यो हुलमा आएर उहाँ त यस्तरी नाचिदिनु भयो कि यस्तो मानौँ एकदम उहाँले दिल खोलेरै एकदम बवालै नाचिदिनु भयो क्या। त्यहाँनिर नाचेको नाचै गरिदिनु भयो। अनि उहाँहरू नाचेको देखेपछि उहाँ जो अहिले भर्खर जो चाहिँ ल है भन्दै आउनुभयो, उहाँ नाच्दै आएपछि चाहिँ उहाँ नाचेको देखेर जो बाजे वादनमाहरूमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अझ चर्को चर्को बजाइदिने क्या, एकदम ऱ्यापिड बिटमा बजाइदिने क्या होइन। कुराहरू त्यही तालमा जस्तो ऱ्यापिड तालमा उहाँहरूले बजाउनुहुन्छ त्यही ऱ्यापिड तालमा उहाँ तालमा ताल मिलाएर नाचिरहनु भएको छ, घुमेको घुमे नाचेको नाचे होइन। मान्छेहरू त्यो तालमा के अरे नाच्नलाई चाहिँ होइन, अब त्यो ऱ्यापिड तालमा नाच्नलाई चाहिँ कति समय चाहिँ उहाँहरू थाक्नु हुँदो रहेछ, कति दिदीबहिनीहरू चाहिँ थाक्नु भएर चाहिँ उहाँहरू म चाहिँ सकिनँ भनेर पनि बस्नुभयो है। त्यो दिदी ल है भनेर आउनुभएको दिदी त्यो तालमा त उहाँ एक्लै भए पनि नाचिदिनु भयो क्या। त्यहाँ सबैजना छक्कै परे, त्यो ऱ्यापिड तालमा यस्तो नाचिदिनु भयो। उहाँ त्यो ताल बन्द भइसकेपछि सबैजनाले उहाँलाई जोरदार ताली पनि बजाए है। अनि त्यो तालमा पनि उहाँ नाच्नुभयो। त्यसपछि अर्को गीत बज्यो, अर्को गीतमा पनि त्यस्तै एकदम नाचियो, त्यहाँनिर रमाइलो भयो है। सबैजना नाच्दै थिए। त्यस्तै अब नाच्ने बस्ने उठ्ने त्यो क्रम त क्रमशः त्यो भइ नै रह्यो क्या होइन। तर एउटा कुरा चाहिँ के अचम्म भयो भन्दाखेरि चाहिँ त्यो दिदी आएदेखि एकचोटि पनि थकाइ मार्नु भएन क्या।
नाचेको नाचे नाचेको नाचे होइन, एकदम कडै नाच्नुभयो। अनि नाच्नुभयो नाच्नु छ, तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो दिदीको चाहिँ अनुहार चाहिँ त्यहाँ कसैले पनि देखिरहेको थिएन क्या। उहाँ आउँदा पनि टाढैबाट आउनु भएको थियो। त्यतिखेर आउँदाखेरि अब ल गरेर नाचेकै भावमा आउँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँ हल्लिएको ओरेको भएर चाहिँ उहाँको अनुहार त्यो कपाल यताउता जाने भएको भएर चाहिँ उहाँको अनुहार प्रष्ट देखेको थिएन क्या। अनि मान्छेहरूलाई केही पनि थाहा थिएन भने को चाहिँ आएर नाचिरहेको छ यो भन्ने कुरो पनि थाहा भएन होइन उहाँ। अनि त्यसपछि उहाँ चाहिँ कन्टिन्युस नाच्न थाल्नुभयो क्या। लगभग त्यहाँनिर उहाँ आएदेखिको लगभग 2 घन्टा जति चाहिँ त्यहाँनिर गीत गाउने उ गर्ने भयो होइन। त्यहाँनिर त्यत्रो भइसक्यो, तर सबैजनाले चाहिँ को नाचिरहेछ भन्ने कुरै थाहा भएन क्या। उहाँ यति नाच्नुभयो कि नन स्टप नाचेको नाचे गर्नुभयो क्या। यस्तो नाच्नुभयो नन स्टप क्या, रोकिनै हुन्न त, तालमा ताल दिनुहुन्छ। हामी त अझ एकछिन नाच्यो भने त थाक्छौँ नि त होइन। उहाँ त लगभग 2 घन्टा जस्तो भइसक्यो, त्यहाँनिर 2 घन्टा जस्तो नाचिदिनु भएको छ उहाँ, नाचेको नाचे नाचेको नाचे होइन, रोकिनुहुन्न। अझ राम्ररी अनुहार पनि देखिँदैन। उहाँ त पुरा फनफनी घुमेर नाच्नुहुन्छ है। मान्छेहरू सबलाई उहाँको नाच चाहिँ रमाइलो लाग्यो लाग्नु चाहिँ होइन, तर उहाँलाई बिट गर्ने चाहिँ कोही पनि भएनन् क्या, सिवाय त्यो वादनका मान्छेहरू बाहेक। नाच्ने मान्छेहरू त प्रायः जसो थाकि नै रहन्थे, तर वादन गर्ने मान्छेहरू चाहिँ उहाँको नाचेको ताल देखेर पनि होला, उहाँहरूलाई पनि फेरि भित्रदेखि त्यो तालको बिट एकदम मजाले दिन मन लाग्ने भएको भयो होला होइन। उहाँलाई हात दुखे तापनि उहाँहरू बजाएको बजाइ गाएको गाइ नाचेको नाचै हुनुहुन्थ्यो। अनि निकै बेर भयो लगभग, अब उहाँ बजाउने दाइलाई नै अब लगभग गाह्रो गाह्रो हुन लागेको छ क्या। उहाँ पनि अब रोक्नु भएको छैन नि त, कन्टिन्युसली बजाएको बजाइ हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि अब चाहिँ ब्रेक लिनु पर्ला जस्तो चाहिँ लागेको छ क्या। अनि त्यतिखेर चाहिँ अब यो एउटा चाहिँ फास्ट बिटिङमा हानिदिन्छु म यो मजाले भनेर चाहिँ उहाँ चाहिँ मादल बजाउनु थाल्नुभयो होइन। अनि त्यो गीत गाउने गीत गाइरहनु भएको छ। अनि त्यसपछि गीत गाउँदै मादल बजाउँदै गर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ को रहेछ यो मान्छे भन्ने चाहिँ हेर्ने चाहिँ इच्छा जागेको छ क्या। निकै प्रयास गर्नुभयो त्यो हेर्नलाई, त्यो दिदी को हो होइन, जो चाहिँ नाचिरहनु भएको छ भन्ने। अनि उहाँले चाहिँ त्यो मादल बजाउँदै गर्दा अलिकति निहुरेर यसरी हेर्ने प्रयास गर्नुभएछ, तर प्रष्ट चाहिँ देख्नु भएन क्या। अनि उहाँले बजाउँदै जानुभयो, अब एउटा एकदम फास्ट ट्र्याक आयो होइन। अनि त्यसमा चाहिँ अब एकदम त्यो इन्डिङ हुने टाइममा त अब त्यो हाम्रो प्रायः नेपाली गीतहरू अलिक फास्ट बिटमा जान्छ नि त। अनि त्यो भएपछि एकदम ऱ्यापिडमा ड्याङ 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 बजाइरहनु भएको थियो होइन। अनि उहाँले च्याएर यसरी के हेर्नु भएको थियो, उहाँ त एक्कासी कालिएर मादलै बजाउनु छाड्नु भयो क्या। मादल बजाउनु छाड्ने बित्तिकै सबैजनाले मादल भएतिर हेरे होइन। त्यो हेर्ने बित्तिकै उहाँ त एकाएक त्यो मादल बजाउनु छोडेर एकछिन त टुवा पर्नुभयो होइन, एकदम टोलाको टोलै हुनुभयो क्या। त्यो जो नाचिरहेको दिदी हुनुहुन्थ्यो उहाँलाई हेर्दा त एकछिन उहाँ टोलाको टोलै हुनुभयो। उहाँ टोलाको टोलै मात्र के हुनुभएको थियो, उहाँ त त्यहाँ त बर्ल्याङ्गै ढल्न पुग्नु भएछ। त्यो हुने बित्तिकै सबैजनाले चाहिँ लक्की भयो आज त हाम्रो मादल बजाउने भाइलाई भनेर सबैजनाहरू अलिकति आत्तिए। आत्तिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब उठाउनलाई उसलाई के भयो भनेर उठाउनको लागि चाहिँ पानी सानी ल्यायो, छम्कियो ओरियो होइन, यताउता गरियो। त्यसपछि चाहिँ बल्ल चाहिँ उहाँ चाहिँ अलिअलि होसमा चाहिँ आउनुभयो। जब उहाँ होसमा आउनुभयो, होसमा आउने बित्तिकै उहाँ त अँ भनेर त एक्कासी जुरुक्क उठेर उहाँ त त्यहाँबाट निस्केर पो जानुभयो। उहाँ निस्केर जाने बित्तिकै अब सबैजनालाई आज के भएछ यो भाइलाई भनेर चाहिँ अलिकति सबैजनाले खल्लो मन गरे भनौँ न। अनि उहाँ त त्यहाँबाट निस्केर जानुभयो, केही पनि भन्नु भएन क्या कसैलाई। होसमा आउने बित्तिकै अलिकति तर्सेको भाव गरेर उहाँ त भागिहाल्नुभयो त्यहाँबाट। अनि अर्को एउटा साथी उसलाई के भएछ त यो भनेर चाहिँ उसलाई चाहिँ बोलाउँदै ए श्याम श्याम भन्दै बोलाउँदै चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो होइन। अनि त्यो श्याम दाई त मन्दिरबाट त सिधै उहाँ अब चौरतिर पो लाग्नुहुन्छ तलतिरको होइन, एकदम अनि उहाँ चौरतिर लागिसकेपछि चाहिँ उहाँकै पछि पछि अर्को एकजना भाइ पनि लाग्यो क्या। अनि उहाँलाई चाहिँ गयो, अनि के भयो दाइ, किन नजानु भयो, किन तपाईँ त एक्कासी उठेर आउनुभयो त यहाँ, होइन? यो त अब के अरे रमाइलो भएन, सबैजनाले तपाईँको आश गरिरहेको थिए, यसरी त किन भाग्नुभयो, के भयो र तपाईँलाई भनेर भन्दाखेरि अनि त्यो दाइले चाहिँ, श्याम दाइले चाहिँ त्यो भाइलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ तैँले त्यसको त्यो केटीको अनुहार देखिस् भनेर भन्नुभएछ क्या। अनि कुन केटीको दाइ भनेर उसले सोद्धाखेरि त्यो हामीसँग चाहिँ लहै गर्दै टाढैबाट कराएर आएको थियो नि, अनि त्यो हाम्रो बिटमा नाच्दै थियो गीतमा, अनि त्यो नन स्टप नाच्ने, एकछिन पनि नबस्ने त्यो केटीको अनुहार देखिस् भन्दाखेरि त्यो भाइलाई पनि के याद आयो भन्दाखेरि हुन त त्यो भाइले त यादै गराएन रहेछ अनुहार त, नाचेको त थाहा छ, अब उनीहरूलाई रमाइलो कुरा मात्र याद हुने भयो, अनुहार त यादै भएन छ। अनि उसले नै मैले त अनुहार याद गरिनँ दाइ, किन र के थियो र भनेर भन्दाखेरि त्यो त केटी होइन, त्यो त अरू नै कोही हो भन्ने कुराहरू गर्नुभयो क्या श्याम दाइले। अनि त्यो भन्ने बित्तिकै त्यो अर्को भाइ त झन् तर्स्यो क्या, होइन के भन्नुभयो, के चाहिँ हो त त्यो, मजाले साडी साडी होइन पोते सोते लाएर आइरहेछ, रातो लुगा लाएर आइरहेछ, मस्त अरू दिदीहरूसँगै नाचिरहेको मान्छे। अब फेरि त्यो दिदी त अब त्यो त मान्छे होइन भन्नु त त्यो दाइले, अब मान्छे नभएर के हो त भन्दाखेरि त्यो त कुनै प्रेत आत्मा हुनसक्छ भन्ने कुराहरू गर्नुभयो त्यो दाइले। किन र भन्दाखेरि त्यो दाइले चाहिँ आएदेखि यस्तो ननस्टप नाच्ने मान्छे चाहिँ को हो भनेर चाहिँ उहाँले चाहिँ धेरैचोटि चाहिँ त्यो केटीको चाहिँ अनुहार हेर्ने प्रयास चाहिँ गर्नुभयो अरे क्या, होइन। जब उहाँले अनुहार हेर्ने प्रयास गर्नुभयो, उहाँलाई त के लाग्यो, के देख्नुभएछ उहाँले भन्दाखेरि चाहिँ त्यो जो नाचिरहेको केटी थियो त्यो त अरू कोही नभएर चाहिँ त्यही गाउँको एउटा पुनम भन्ने दिदी हुनुहुँदो रहेछ, जो चाहिँ 3 वर्ष अगाडि चाहिँ जसको चाहिँ मृत्यु भएको रहेछ। किनकि त्यो पुनम भन्ने दिदी चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो गाउँमा चाहिँ अलिकति त्यस्तो केही परिहाल्यो भने, केही गरिहाल्नु पर्यो भने चाहिँ उहाँ चाहिँ अब हरदम अगाडि क्या रेडी हुने होइन। अनि यो कुराहरू एकदम त्यो नाचगानमा पनि एकदम राम्ररी नाच्ने, उहाँको त्यो जुन नाच्दाखेरि त्यो उहाँ जसरी घुम्नुहुन्थ्यो त्यस्तै तरिकाले नै घुम्नुहुन्थ्यो अरे क्या। अनि जो चाहिँ अब 3 वर्ष अगाडि नै मृत्यु भइसकेको छ होइन, उसले त्यो ठाउँमा सबैको सामु देखिरहेछ, नाचेको देख्नु त सबैले देखिरहेछ, तर अनुहार कसैले देखाएको थिएन नि त। जब उसले निहुरेर झुकेर त्यो हेर्दाखेरि त त्यो दिदीको अनुहार अरू कसैको नभएर त्यो पुनम नै हो भन्ने चाहिँ उहाँलाई कन्फर्म भएछ। त्यो भएपछि त उहाँ त एक्कासी उहाँलाई त के भएछ के भएछ, उहाँ त आत्तिनु भएछ क्या, त्यही भएर उहाँ बेहोस हुन पुग्नु भएछ। अनि जब उहाँ होसमा आउनुभयो, होसमा आउँदाखेरि नै उहाँले त के देख्नु भएछ भन्दाखेरि जब होसमा आउनुभयो, होसमा आउँदा नि त्यो दिदी त उहाँकै अगाडि उभिरहेको थियो अरे क्या। अनि त्यही भएको भएर चाहिँ उहाँले त्यो डरले चाहिँ त्यहाँबाट उहाँ चाहिँ भाग्नु भएको रहेछ, त्यो भागेर चौरमा आउनुभएको रहेछ। अनि त्यो हुने भन्ने बित्तिकै त्यसपछि त्यो आएको भाइले चाहिँ उहाँलाई चाहिँ अलिकति सम्हाल्नु भएछ। ओहो भनेपछि त्यहाँ त अहिले त्यो दिदी त अहिले पनि त्यहीँ छ होइन, यस्तो भइसक्यो भने त अरूलाई पनि थाहा होला नि त, जाउँ हामी एकचोटि भनेर छ। त्यो दाइ चाहिँ जानै मान्नु भएन छ। त्यो दाइसँग आएको अर्को भाइ चाहिँ बरु त्यहीँनिर गएर चाहिँ फर्केछ। अनि त्यहाँ फर्किने बेला लगभग त्यो भाइ त्यहाँ फर्किने बेलामा त अब मादल बजाउने मान्छे नि गयो भनेर त्यहाँका मान्छेहरू चाहिँ सबैजना सामान सामान प्याक गरेर आजको कार्यक्रम नै बन्द भनेर चाहिँ लगभग बन्द गर्ने तर्खरतिर लाग्नु भइसकेको रहेछ होइन। अनि त्यहाँकै अनि अर्को अब अरूहरू जुन दिदीबहिनीहरू हुनुहुन्छ, अनि श्यामलाई के भएको रहेछ भनेर सोद्धा त उहाँले जे जे त्यो श्याम दाईको मुखबाट सुन्नुभयो जे जे कुराहरू त्यही कुराहरू चाहिँ भन्नुभयो क्या त्यहाँ होइन, त्यही कुराहरू चाहिँ भनिदिनु भयो त्यहाँनिर। अनि त्यहाँनिर त्यही कुराहरू भनिदिइसकेपछि चाहिँ त्यहाँका मान्छेहरू अरूहरूले पनि अनि त्यसपछि अड्कल्न खोजे क्या त्यो कुरालाई। हुनु त सबैजनालाई थाहा थियो त्यहाँनिर मान्छे आएको हो, त्यसरी नाचेको पनि हो, तर अनुहार त कसैले पनि देखाएको थिएन। अनि त्यो श्याम भाइको त्यस्तो कुरा सुनेपछि त्यहाँ त भएका अरू मान्छेहरू पनि तर्सित भए क्या होइन।
अनि त्यसको भोलिपल्ट, तिजको भोलिपल्टको दिन चाहिँ त्यो श्याम दाई त झन् बिरामी पर्नु भएछ क्या। उहाँलाई त किन किन त्यो दिदी त जतिखेर पनि उहाँले चाहिँ देख्न थाल्नु भएछ कि है। अब उहाँ अब झल्यास्स कतै अब भिडभाडमा गइहाल्यो भने, कुनै भिडभाडमा पुग्नुभयो भने उहाँले चाहिँ के देख्ने रे भन्दा त्यही दिदीलाई देख्ने अरे क्या। अनि उहाँ त त्यो देखेपछि त उहाँ त एकदम आत्तिन थाल्नु भएछ होइन। त्यसपछि उहाँ अलिकति कमजोर हुनुभयो, बिरामी हुनु पर्न थाल्नुभयो। अनि उहाँलाई चाहिँ एकदम ठुलो नै त्यो उसको हाबी भएछ उहाँलाई चाहिँ त्यो भन्ठानेर चाहिँ उहाँलाई चाहिँ त्यसपछि फुक्न लगियो क्या। अनि त्यसपछि उहाँलाई चाहिँ फुक्न लग्यो। अनि फुक्ने ठाउँमा लगिसकेपछि चाहिँ एकचोटिलाई चाहिँ ठिक हुने क्या उहाँलाई, केही समयको लागि ठिक भए जस्तो हुने, तर फेरि पल्टिने। उहाँलाई त बारम्बार अब अलिकति त्यस्तो हुलमुलमा जानै नहुने भइसकेको थियो कि। जतिचोटि जानुहुन्थ्यो उहाँ त्यो हुलमुलमा, उहाँले काहीँ न काहीँबाट चाहिँ त्यो चिज देखी भन्ने चाहिँ उहाँले भनि नै रहनुहुन्थ्यो कि। अनि त्यो एउटा तोड चाहिँ उहाँलाई चाहिँ परि नै रह्यो। धेरै ठाउँमा अब फुक्न पनि लगियो, त्यो धेरै ठाउँ फुक्न लगिसकेपछि पनि अलिकति त्यस्तो केही पनि हुन सकेन क्या उहाँलाई, त्यति अलिकति अब ठिक भनौँ न। अनि एउटा राम्रो बाबा आउनु भएको छ भन्ने कुराहरू चाहिँ सुनियो होइन। अनि जुन चाहिँ चाबेलमा रहेको छ उहाँले चाहिँ सबै कुराहरू चाहिँ फुकफाक गरेर चाहिँ एकदम ठिक पार्नुहुन्छ अरे भन्ने कुराहरू भइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ लगियो होइन। अनि त्यहाँनिर देखायो। अनि उहाँले चाहिँ अब जे जे भोगिरहनु भएको थियो पहिला होइन, अनि त्यही कुराहरू चाहिँ मैले चाहिँ यस्तो यस्तो भोगिरहेको थिएँ विगतको केही समयदेखि, म एकदम मादल बजाउने मान्छे हो होइन। अनि यो तिजको कार्यक्रममा पनि म मादल बजाउनेलाई चाहिँ गएको थिएँ र मैले यस्तो यस्तो देखेँ, जो चाहिँ मलाई अहिले पनि आजभोलि बाटोमा हिँड्दाखेरि कुनै हुलमुलमा भयो भने चाहिँ कता कता ती दिदी छ जस्तो मलाई फिल हुन्छ होइन। यो कुरा मेरो दिमागबाटै हट्न सकेको छैन होइन, यो कुराले चाहिँ मलाई एकदम गाह्रो बनाइरहेछ भनेर चाहिँ उहाँले चाहिँ त्यो बाबा भएको ठाउँमा गएपछि चाहिँ त्यो कुराहरू चाहिँ राख्नुभयो क्या। अनि त्यो राखिसकेपछि त्यहाँको बाबाले चाहिँ उहाँलाई चाहिँ अगाडि राखेर उहाँ चाहिँ एकचोटि चाहिँ उहाँलाई चाहिँ फुक्न सुरु गर्नुभयो है। अनि उहाँलाई फुक्न सुरु गर्नुभयो। अनि फुक्दै जाँदाखेरि चाहिँ के कुरा थाहा भयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो छायाले चाहिँ छोएको रहेछ क्या होइन। त्यो एउटा इन्टिटीले चाहिँ जुन चाहिँ त्यहाँनिर नाच्न आएको थियो त्यो चाहिँ त्यो दिदीको चाहिँ रूपमा मात्र आएको रहेछ क्या त्यो होइन। किनकि त्यो दिदी त होइन, त्यो दिदीको रूप एउटा प्रेत मात्रै आएको रहेछ क्या। अनि त्यो प्रेत किन आएको रहेछ भन्दाखेरि चाहिँ अब त्यो उहाँ चाहिँ अब त्यो कुराहरूमा त्यो गाउँको हरेक कुरामा चाहिँ सामेल हुने पहिलादेखि नै भएको भएर चाहिँ होइन। आउनु चाहिँ त्यो कुरा इन्टिटी चाहिँ पहिला पहिला अरू अरू कार्यक्रममा पनि आइरहेको हुन्थ्यो अरे क्या, तर त्यत्रो नोटिस टेबलवाला चाहिँ हुँदैन थियो होइन, कसैले त्यस्तो भ्याट्टै चाहिँ नोटिस गरी चाहिँ हाल्दैन थियो। तर त्यो दिन चाहिँ उहाँले चाहिँ अब अरूलाई त सायद त्यस्तो त्यति साह्रो चाहिँ भएन होला, जति चाहिँ उहाँले चाहिँ को हो भनेर चाहिँ हेर्ने कोसिस गर्नुभयो नि त। त्यही भएको भएर चाहिँ उहाँले देख्ने बेलामा चाहिँ त्यो जुन दिदीलाई देख्नुभयो होइन, जो पुनम दिदी पहिला चाहिँ पुनम दिदीको एउटा आत्मा भनौँ न, उहाँलाई देख्नुभयो। त्यो देख्दाखेरि चाहिँ पुनम दिदीको अनुहार चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पुरै डढेको जस्तो थियो अरे क्या। अनि त्यही डढेको जस्तो अनुहार भएको भएर उहाँ आत्तिएर जानुभएको थियो। अनि त्यही अनुहार चाहिँ उहाँलाई झझल्को आइरहने, कुनै पनि हुलमुलमा जाँदाखेरि आइरहने क्या यस्तो। अनि त्यो भएको कारणले गर्दा अनि त्यही भएको भएर चाहिँ त्यो कुराहरू चाहिँ सबै त्यो बाबाजीले पनि भनिदिनु भयो क्या होइन। जुन जुन कुराहरू चाहिँ उहाँले भोग्नु भएको थियो यो चाहिँ यस्तो खालको इन्टिटी हो। अब त्यसको लागि चाहिँ उहाँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ उहाँको नाममा चाहिँ जुन ठाउँमा उहाँले देख्नुभयो त्यो ठाउँमा चाहिँ पूजा गर्नुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ गर्नुभयो क्या। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो श्यामजीलाई चाहिँ त्यहाँनिर लगेर चाहिँ त्यो ठाउँमा चाहिँ पूजा पनि गराइयो होइन। अनि पूजा गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ बिस्तारै बिस्तारै भनौँ न, बिस्तारै बिस्तारै अब त्यो एउटा बाबाजीले भनेको भएर पनि होला उहाँलाई अलिकति त्यो आँट पनि आयो भनौँ होइन। त्यो भइसकेर चाहिँ होला, त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो खासै उहाँलाई चाहिँ फेरि पनि दोहोऱ्याएर चाहिँ त्यस्तो कुराहरू चाहिँ भएन भनौँ न। त्यसपछि चाहिँ त्यो पूजापछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुराहरूले चाहिँ छैन भनौँ न, त्यो देख्ने होइन। अनि यो कुराहरू चाहिँ जो चाहिँ आज हामीलाई कथा लेखेर पठाउनु भएको छ बबिताजी, त्यो श्याम दाई चाहिँ उहाँ श्याम दाई चाहिँ उहाँ श्याम दाईको यो हकिकत चाहिँ एकदम नजिकबाट चाहिँ यो बबिताजीले चाहिँ निहाल्नु भएको रहेछ क्या। हुनु त बबिताजीहरूले पनि देख्नुभएको हो त्यो, तर उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो तरिकाले चाहिँ त्यो श्याम दाई आत्तिनु भयो होइन, त्यो इन्टिटी देखेर, त्यो अनुहार देखेर, त्यो भन्दाखेरि चाहिँ सबैजना पनि पछि आत्तिए क्या। किनकि बबिताजीहरूलाई त थाहा थियो, उहाँहरूले पनि चिन्नुहुन्थ्यो त्यो पुनमजी होइन, जसरी चाहिँ उहाँ चाहिँ त्यो गाउँको लागि चाहिँ एकदम हेल्प गर्ने एउटा राम्रो व्यक्ति भनेर चाहिँ चिनिनु हुने रहेछ है उहाँ चाहिँ। अनि उहाँले चाहिँ अब त्यो हरेक त्यस्तो कार्यक्रममा चाहिँ उहाँ पहिलोचोटि पहिलो अब अरूहरूले नाच्ने भ्याट्ट नाच्नु त लजाउँछ नि, उहाँ त्यस्तो नलजाउने, सबैलाई साथ सहयोग गरेर नाच्ने हो नि होइन। अनि उहाँको एउटा एक्सिडेन्टमा चाहिँ उहाँको मृत्यु भएको रहेछ। त्यसपछि चाहिँ हरेकचोटिको चाहिँ त्यस्तो कार्यक्रमहरू चाहिँ खल्लो नै भइरहन्थ्यो क्या। मान्छेहरूले चाहिँ पुकारिरहने रहेछन् क्या। के भनेर पुकार्ने रहेछन् भन्दाखेरि चाहिँ पुनम भए भए यस्तो हुने, एक्जाम्पल दिइरहने क्या हरेकले, पुनम भएको भए चाहिँ यस्तो हुँदैन थियो, पोहोर साल पुनम थियो यस्तो हुन्थ्यो भन्ने भएको भनिरहने रहेछन् क्या त्यहाँनिर त्यहाँको अब अरू अरू दिदीबहिनीहरूले क्या। अनि त्यो बारम्बार भनिरहने हुँदो रहेछ। तर मान्छेलाई के थाहा रहेन रहेछ भन्दाखेरि उहाँको शरीर छोडेर गइसकेपछि पनि होइन, उहाँको शरीर त थिएन त्यहाँ, उहाँको शरीर छोडेर गइसके तापनि उहाँ चाहिँ बारम्बार उहाँहरूकै वरिपरि नै हुनुहुँदो रहेछ क्या। जुन कुरालाई चाहिँ श्यामजीले बाहेक अरू कसैले चाहिँ फिल गर्न पाउनु भएन। श्यामजीले चाहिँ अब एउटा प्रेतको रूपले चिन्नु भएर उहाँले फिल गर्नुभयो। सायद उहाँ आएर त कसैलाई त्यस्तो नराम्रो त भएको थिएन केही पनि होइन, तर श्यामजी चाहिँ आफै नै आत्तिएको भएर होइन, एउटा साथ नै गएको जस्तो भएको भएर उहाँलाई चाहिँ अब कुनै पनि इन्टिटीको अगाडि तपाईँ अलिकति तर्सित हुनुभयो, डराउनु भयो भने चाहिँ त्यसले चाहिँ अभियसली तपाईँलाई हाबी नै गर्छ क्या। त्यसमा तपाईँ डराउनु भएन, तपाईँको चेतनशील मन एकदम स्ट्रङ छ भन्ने भने त्यो कुराले तपाईँलाई हाबी गर्न सक्दैन होइन। सायद श्याम दाईको त्यो बेला त्यस्तै थियो होला होइन, कमजोर थियो होला ग्रहहरू अलिकति, त्यही भएर उहाँलाई चाहिँ हाबी गर्न पुग्यो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ जबरजस्ती अलिकति अब मतलब को रहेछ भनेर हेर्ने कोसिस गर्दाखेरि त एक्कासी अब देख्दाखेरि होइन, एक्कासी मरेकै मान्छे आफ्नो आँखा अगाडि नाचिरहेको छ भनेपछि जो कोही पनि अलिकति तर्सित त भइहाल्छ नि होइन। त्यो भएको कारणले गर्दा अब जुन कुरा चाहिँ अब त्यहाँनिर बिस्तारै एक कान दुई कान मैदान भयो होइन, अब गाउँभरिकै सबै मान्छेहरूलाई थाहा भयो। अनि सबैजनाले कुरा पनि गर्न थाल्यो अरे क्या। सबैजनाले चाहिँ अब श्याम दाई ढलेको बेला चाहिँ ध्यान जति चाहिँ सबै त्यो श्याम दाईतिर मात्र केन्द्रित भयो क्या होइन। तर मान्छेहरू सबैलाई के थाहा थियो भन्दाखेरि त्यहाँनिर चाहिँ कोही त नाचेको थियो अघिल्लो समयसम्म होइन, अगाडिसम्म त नाचिरहेको थियो, तर को नाच्यो त भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा भएन। तर जब श्याम दाईले चाहिँ भन्नुभयो त्यहाँनिर चाहिँ मैले चाहिँ यस्तो यस्तो देखेँ है भन्ने भएपछि चाहिँ हरेक मान्छेहरूलाई चाहिँ नोटिस हुन थालेछ क्या। सायद त्यो समयमा मात्र होइन कि त्योभन्दा अघिल्लो समयतिर पनि त्यो तिजहरूमा पुनमजीको आत्मा सायद उहाँहरूसँगै नाच्थ्यो होला क्या। एउटा यस्तो घटना मलाई बबिताजीले पठाउनु भएको थियो, उहाँहरूको ठाउँमा यसरी घटेको, जुन चाहिँ उहाँहरूले चिनिरहेको चिरपरिचित मादल बजाउने एकदम राम्रो दाइ श्याम दाइ होइन, एक्कासी अब अहिलेको समयसम्म उहाँ त्यस्तो मादल बजाउन बोलायो भने हतपत्ती आउनुहुन्न अरे क्या। त्यो एउटा इन्सिडेन्ट भएदेखि उहाँलाई चाहिँ एउटा एकदम ठुलो चोट परेको छ होइन, किनकि धेरै ठाउँमा पुग्दा पनि निको नभइसकेपछि चाहिँ एउटा राम्रो बाबा छ जो चाहिँ चाबेलमा बस्छन् भनेपछि चाहिँ उहाँलाई देखाएपछि चाहिँ उहाँलाई चाहिँ अलिकति सहज भयो भनौँ न। यसरी चाहिँ यो कथा चाहिँ हामीलाई बबिताजीले पठाउनु भएको थियो।
भनेपछि चाहिँ तपाईँको तिजकै रातमा होइन, तपाईँको रमाइलो गर्ने जमघट गर्ने बेलामा चाहिँ तपाईँको अबेर रात्रिमा चाहिँ एउटा यस्तो डरलाग्दो घटना घट्यो होइन त।
हजुर।
आफैले देखे चिनेको मान्छे जसको चाहिँ असामयिक निधन भएको थियो, उनै व्यक्ति चाहिँ तपाईँको आएर चाहिँ छमछमै नाचिरहेको, त्यही व्यक्तिको प्रेत आएर चाहिँ छमछमै नाचिरहेको, जुन चाहिँ देख्न चाहिँ सबैले देखेको हो, तर थाहा पाउन चाहिँ हाम्रो यो श्याम दाई भन्नुभयो होइन, मादल बजाउने श्याम दाईले मात्र थाहा पाउनुभयो।
हजुर, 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 हजुर,
अरूहरूले त थाहा पाउनु भएन त्यो को रहेछ कस्तो रहेछ भनेर होइन, यादै गर्नु भएन।
हजुर, यादै गर्नु भएन।
हाम्रो श्याम दाईले देखेर चाहिँ उहाँ चाहिँ बेहोस हुनुभयो र आजसम्म पनि उहाँलाई चाहिँ त्यो घटनाले चाहिँ अहिलेसम्म पनि काली लाग्छ।
हजुर हजुर
अहिले पनि तपाईँको तिजको बेलामा चाहिँ तपाईँको अब कतै कतैतिर यसो बोलायो भने उहाँ जानु हुँदैन, त्यहाँबाट अहिलेसम्म पनि निक्लिन सक्नु भएको छैन भन्ने कुरा गर्नमा आयो होइन त।
हजुर, जानु। हजुर
निकै नै एकदमै डरलाग्दो होइन घटना घटेछ उहाँसँग। आशा गर्छु कि त्यो घटनाबाट उहाँ चाहिँ चाँडै ओभरकम हुन सक्नुहोस् होइन।
हजुर
एकदमै गाली लाग्दो नै रहेछ, धन्न अरूहरूले देखेनछन् होइन, झन् अरूहरूले देखेको भए
हजुर हजुर, देख्नु त सबैले देखेको, मतलब अब त्यस्तो अनुहार चाहिँ अब श्याम दाइले मात्रै देख्नुभयो।
त्यो अनुहार चाहिँ दाइले मात्रै देख्नुभयो, अरूहरूले पनि अनुहार देख्नु भएको भए त उहाँहरूको पनि अवश्य नै कस्तो अभिगत हुन्थ्यो होला होइन।
हजुर हजुर।
निकै नै डरलाग्दो घटना सुनाउनु भयो हाम्रो बबिताज्यूलाई निकै नै धेरै धन्यवाद। साथीहरू, यो त थियो हाम्रो आजको निकै नै डरलाग्दो घटना। एउटा चाहिँ तिजको रातमा चाहिँ मानिसहरूसँग एउटा व्यक्तिसँग चाहिँ एउटा चाहिँ आफ्नै टोलको असामयिक निधन भएको व्यक्तिले चाहिँ उहाँलाई चाहिँ अब तर्साएको भन्दा पनि देखा परेको भनौँ न। सधैँ अब तिजमा सधैँ तिजमा चाहिँ रमाइलो गर्न आउने अनि त्यस्तैमा उहाँको प्रेत त्यो रात्रिमा पनि त्यहाँनिर चाहिँ आएर छमछमी नाचेको सुन्दा पनि होइन मनै डरलाग्दो, सोच्दा पनि मनै डरलाग्दो त्यस्तो एउटा घटना चाहिँ हामीलाई चाहिँ बबिताजीले पठाउनु भएको थियो, जुन चाहिँ हाम्रो विजय सरले हामीलाई सुनाइसक्नु भएको छ। साथीहरू, हजुरहरूसँग पनि यस्तै डरलाग्दो घटना छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, या त हामीलाई हाम्रो फेसबुक पेजमा पनि पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ Nepali horror stories and podcast. हजुरहरूले चाहिँ हामीलाई यसरी नै आफ्नो कथा पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको कथालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमा चाहिँ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।